समुदाय, पारलिङ्गी समुदाय हुनुहुन्छ। उहाँहरूले आफ्नो पहिचान मात्र होइन, लैङ्गिक अभिमुखीकरण, यौनिक अभिमुखीकरणका आधारमा पनि विभेद भोग्नुहुन्छ। र मैले अर्को कुरा गरिरहँदा विभेदको कुरा गर्छौँ हामी, तर अहिलेको समयमा चाहिँ दोहोरो तेह्रो डबल मार्जिनलाइज कम्युनिटी, जुन चाहिँ एउटा जातकै आधारमा र एउटा लैङ्गिकताको आधारमा, म आफूलाई बिन्दु परियार भनिराख्दा म आफ्नो जातको आधारले पनि विभेदमा पर्छु भने म आफ्नो लैङ्गिक पहिचानको आधारले पनि विभेद पर्छु। सो अबदेखि डिस्क्रिमिनेसनको कुरा गर्दा मल्टिपल लेयर अफ डिस्क्रिमिनेसन कहाँ छ त, त्यसको बारेमा पनि रिसर्च गर्न जरुरी छ। र अहिले भारतमा ट्रान्सजेन्डर प्रोटेक्सन राइट्सको अगेन्स्ट ट्रान्सजेन्डर एमेन्डमेन्ट बिल जारी भएको छ, जुन चाहिँ त्यहाँको लोकसभा र राज्यसभाले पनि स्वीकृत गरिसक्यो र त्यहाँको प्रेसिडेन्टले पनि एक्सेप्ट गरिसक्नु भएको छ। र त्यसको आधारमा 2026को मार्चमा जुन हाम्रो अधिकारलाई globally anti trans right movement चलाइरहेको छ, त्यसले हामीले कसरी निरुत्साहित अथवा घटाउन सकिन्छ, हाम्रो राइट्समा भएका विरुद्धमा हुन लागेका कानुनहरूलाई कसरी निरुत्साहित गर्न सकिन्छ, त्यसमा तपाईँको विचार के छ? एमनेस्टीले के लबी गर्न सक्छ, त्यसमा पनि प्रकाश पारिदिनु होला। धन्यवाद।